नमस्कार सेवान्ने, हजुरहरूलाई स्वागत छ फेरि फेरि सुसी ब्लगमा है। आज मैले हजुरहरूलाई है डिटक्स वाटर बनाएर देखाउन गइरहेको छु है। यसको लागि मलाई चाहिने इन्ग्रिडियन्ट्सहरू मैले सबै यहाँनिर हजुरहरूलाई देखाइरहेको छु है। अब म काट्न गइरहेको छु अनि म जब बोतलमा लाउँछु है कुन कुन मैले इन्ग्रिडियन्ट्स हाल्छु हजुरहरूलाई देखाउने छु। पहिलो सुरुमा मैले है गाजर काट्दैछु। गाजरलाई म लामो लामो स्लाइसमा काट्छु किनकि म ठुलो ठुलो लगाउन सक्दिनँ, बोतल अलिकति सानो भएको कारणले गर्दा। बोतल ठुलै छ है, तर बोतलको मुख चाहिँ अलिकति सानो भएको कारणले गर्दा म लामो लामो स्लाइसमा लगाउँदैछु। एकदमै राम्रो हुन्छ है गरम महिनामा है, हेल्थको लागि हामीलाई यस्तो पानी पिउनु एकदमै जरुरी छ अहिलेको यसमा, किनभने अहिले हाम्रो घरतिर हुन्छ नि त, जस्तै अब हाम्रोमा अहिले यति बेला एभाइलेबल छ है, पुदिना छ, काँक्रा छ, निम्बुहरू त हामीले पाइहाल्छौँ है। अनि जब हाम्रोतिर गाजर हुन्छ भने हामीले गाजरको पनि बनाएर खान सक्छौँ। त्यो भएर हामीले चाहिँ घरमै भएको सामानहरूलाई चाहिँ युज गरेर है राम्रोसँगले हामीले डिटक्स वाटर बनाउन सक्छौँ। यसरी काट्नुपर्ने हुन्छ हामीले गाजर चाहिँ है। मैले गाजर काटिसकेको छु है। अब म काट्दैछु बिट है। बिट पनि काटिसकेँ। अब म यसमा काट्दैछु लेमन। लेमनको हामीले दाना चाहिँ निकाल्नुपर्ने हुन्छ, यो निकालेर भने तितो हुन्छ। लेमनको चाहिँ हामीले सिड चाहिँ निकाल्नुपर्ने हुन्छ। हामीले सिड निकाल्नु चाहिँ हामीले एकदम सजिलो हुन्छ, यो टुथपिकले चाहिँ सटसट निस्किन्छ। मैले है निम्बुलाई पनि रेडी गरिसकेको छु है। अब मैले काट्दैछु अदुवा। यो सबै हाम्रो घरमा है एभाइलेबल, किचनमा हुन्छ, सबैको यो किचनमा त एभाइलेबलै हुन्छ है। हामीले यसरी बनाएर पिउँ भने राम्रो हुन्छ है हेल्थको लागि। हामीले डिटक्स वाटर बनाउँदा 9-10 बजीको बिहानको है आसपास बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ। 3-4 घन्टा बादमा हामीले लिन सक्छौँ। अनि मैले चाहिँ एउटा कुरा, अनि मैले यो चिया सिड चाहिँ मैले अघि नै भिजाएर लिइसकेको छु है। मैले चिया सिड 2 चमच लिएको छु। यो अलिक ज्यादा भएछ, हजुरहरूले 1 चमच मात्रै भिजाउँदा पनि हुन्छ। यसो रेडी भइसकेको छ, मैले अघि आधी घन्टा अगाडि नै भिजाएको छु मैले यसलाई। यहाँ जिरा अनि सौँफ पनि छ, म यो पनि लगाउँदैछु। एउटा चाहिँ म जिरा, सौँफ अनि अदुवा र निम्बुको बनाउने छु, त्यसमा पुदिना पनि मिक्स गरेर है। अब मैले है काँक्रा काट्न गइरहेको छु। काँक्रा चाहिँ मेरो घरकै हो है। काँक्रा पुदिना ठुलो छ काँक्रा, तर एकदम कलिलो छ चाहिँ। यो चाहिँ एकदमै राम्रो खालको काँक्रा बनाएर खान्छौँ, घरमा कुनै कुरो एभाइलेबल छ भने चाहिँ है। अनि हजुरहरूलाई यो काँक्राको गुबा लाउनु मन परेन भने निकाल्दाखेरि हुन्छ। मैले एक दुईवटा चाहिँ लाउने छु, एक दुईवटा चाहिँ निकाल्ने छु। मैले सबै फ्रुट्सहरू काटिसकेको छु है, फ्रुट्सहरू, भेजहरू। र मैले है फर्स्ट चाहिँ म काँक्राको बनाउँदैछु। काँक्रा है, यसमा मैले लगाउँछु काँक्रा, निम्बु, गाजर, बिट र पुदिनाको है। यो चाहिँ अलिकति ठुलो बोतल छ है, मेरो बयम हो, यसमा पनि बनाउँदैछु मैले। मैले काँक्रा लगाइदिएँ है। यसको लागि मैले गुदी शैलीको है काँक्रा लिएको छु। अब म यसमा लगाउँदैछु गाजर। हामीलाई धेरै धेरै मात्रामा चाहिन्छ भन्ने पनि छैन है, सबै कुरो थोरै थोरै छ भने पनि भइहाल्छ यसको लागि। अब मैले यसमा लगाउँदैछु है बिटरुट। बिट पनि मैले लगाइदिएँ है, स्लाइस गरेको छु मैले। अब यसमा म लगाउँदैछु निम्बु। निम्बु मैले 3वटा निम्बु काटेर लिएको छु है। अब मैले लगाउनु पर्ने चाहिँ फ्रेस, एकदमै फ्रेस पुदिना चाहिँ घरकै हो। अब मैले पुदिना पनि लगाइदिएँ है। अनि अब म यसमा लगाउँदैछु पानी है। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। अनि हजुरहरूले है यदि उफ्रिहाल्ने जस्तै अब पानी पिएर पनि अब धेरै भयो भने चाहिँ हामीले यो पानीलाई राख्नुपर्ने हुन्छ ठन्डा ठाउँमा है। भोलिपल्ट हामीले पनि फेरि पनि युज गर्न सक्छौँ, तर हामीले बासी चाहिँ पिउनु भएन, एकदमै ज्यादा बासी बनाएर राख्नु चाहिँ भएन। यो मेरो एउटा रेडी भइसकेको छ है। र अब मैले है बनाउँदैछु म यसमा फेरि, यसमा चाहिँ म लगाउने छु अदुवा है। अदुवा लगाइदिएँ मैले, 1 इन्च अदुवाको टुक्रा यो, अनि निम्बु, अनि मैले यसमा लगाउँदैछु सौँफ र जिरा है। हजुरहरूले यसमा बिरेनुन लगाउँदा पनि हुन्छ, अनि यो पानी पिउँदा हामीले बिरेनुन लगाएर पिउँदा पनि हुन्छ यो पानी चाहिँ हामीले। अनि मैले यसमा लगाइदिएँ पुदिना। मैले अब यसमा पनि पानी लगाउँदैछु। र यो बोतल पनि मेरो रेडी भयो हो, 2 बोतल भयो। ओके, अब मैले यसमा बनाउँदैछु, यो चाहिँ हो चिया सिडको। म चिया सिडलाई है यस्तो प्रकारले लगाउनेछु। मैले यसको हाफ लिएको छु। अब म यसमा लगाउने छु है काँक्रा पनि लगाइदिँदैछु। मैले यसमा अलिक गाजर पनि लगाइदिने, गाजर पनि लगाइदिएँ मैले यसमा है। गाजर र काँक्रा मैले कम्ती कम्ती लगाउँदैछु यसमा चाहिँ। अब म यसमा लगाइदिन्छु निम्बु, अनि मैले लगाइदिनु पर्ने भयो अब यसमा मिन्ट है, पुदिना। पुदिना चाहिँ मजाले लगाइदिएको छु मैले, पुदिना अलिक धेरै नै थियो मेरोमा है। अब मैले यसमा लगाउनु पर्ने हुन्छ पानी। चिया सिडलाई चाहिँ हामीले अलिक चलाउनु पर्ने हुन्छ है। अनि साथैमा हामीले यो जब हामी चिया सिडको यो पानी पिउँछ भने चाहिँ हामीले चलाएर नै पिउनु पर्ने हुन्छ, किन चिया सिड तल बस्ने हुनाले चाहिँ है हामीले मजाले पिउनुभन्दा अगाडि एकपल्ट सेक गरेर चाहिँ खनाएर पिउन सक्छौँ। अनि साथैमा हामीले गाजर, बिट है, अनि यो काँक्रालाई हामीले मजाले खानु पनि सक्छौँ। पानी सँगसँगै हामीले यसलाई चबाएर खान पनि सक्छौँ। र मैले बनाइसकेँ डिटक्स वाटर, 3 बोतल मैले बनाएको छु है। हजुरहरूले हेर्नु सक्नुहुन्छ मैले बनाइसकेको छु है। हजुरहरू पनि यसरी बनाएर पिउनु सक्नुहुन्छ। घरमा नै भएको सामग्रीबाट है हामीले बनाएर पिउन सक्छौँ। यति हो, हामीले बनाउनु अल्छी चाहिँ गर्नु भएन। अनि है हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। अझ म राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु है भन्दै आजको भिडियोलाई यहीँ नै समाप्त गर्न चाहे। धन्यवाद, बाई।